मलाई ढिलो भयो, मलाई ढिलो भयो, एक ठाउँ जानु छ भनेर उहाँले चाहिँ कुरो गर्नुभएको हो। त्यसपछि यहाँबाट चाहिँ गाडी चढेर अनि यहाँबाट डिलेबाट गाडी रोक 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 भन्ने चाहिँ उसमा चाहिँ गएर अनि गाडीमा चढेको चाहिँ त्यहाँबाट देखियो।
लेडिज छैन त, त्यही देखिएन यहाँ छ लेडिज त कि अँधेरो पऱ्यो नि त, अँधेरो पऱ्यो यहाँ,
अँध्यारो अँध्यारो पऱ्यो छ
होइन त्यो गाडी हो कि होइन भनेर कन्फर्म गर्नुपर्छ कि।
त्यो टाइममा कुन गएको छ सबै थाहा भइहाल्छ, त्यहाँ रेकर्डमा भइहाल्छ।
थाहा पाइहाल्छ। छ त त्यो यहाँ छ। अब यसमा चढ्छ, सूर्योदयमा चढ्छ।
जाने सुत्केरी हुँदाखेरि 2 दिन उता जानुभयो, मेरो चाहिँ 2000 रुपियाँ चाहिँ घाटा लाग्यो 2 दिनमा भन्ने कुरा गर्नुहुन्थ्यो भने ऊ परतिर गएर मजाले बस्ने त उसको स्वभावै छैन, एक नम्बर कुरो होइन। दुई नम्बर कुरो चाहिँ यहाँ भन्नुभएको छ म छोरीको घरमा जान्छु भनेर भन्नुभएको छ। छोरी घर यहीँ पालिया हो। छोरीको घरमा जाँदाखेरि जस्तै धराने गाडीहरू यहाँबाट जान्छन्, त्यहाँ लगेर रोक्दैन त्यो गाडी। अब त्यो चाहिँ लग्यो कि माऱ्यो कि भन्ने एउटा कुरो, त्यो पनि हाम्रो शङ्का गर्ने ठाउँ छैन होइन। अब कोहीसँग पहिला गयो कि भनौँ भने 70 वर्षको मान्छे पहिला जान्छ भने हामीले कसरी गेस गर्नु, आफूले अपराध लाग्ने कुरो हो।
अब यत्रो दिन भइसक्दा पनि एकजना वृद्ध आमा हराएको होइन, 12-15 दिन भइसक्दा पनि प्रहरीले खोजीमा खासै चासो दिएन भन्ने विषयलाई अलिकति उठान गर्ने र परिवारका कुरा पनि सुनौँ, यहाँ उहाँहरू के के भन्नुहुन्छ होइन, अब त्यो सबै कुरा सुनौँ र आफूलाई लागेको जिज्ञासाहरू पनि उहाँहरूलाई सोधौँ भन्छु म साथीहरूलाई। र अब तपाईँहरूको परिवारको तर्फबाट चाहिँ एकजना कसैले नि कसरी जानुभयो उहाँ, कहिले जानुभयो होइन, त्यो अलिकति डिटेल भनिदिनु होला। कसले भन्ने, दाजुले अथवा कसले, ल नाम भनेर उ गरौँ न, सुरु गरौँ ल।
हराउने मान्छे लीलामाया कार्की 29 गते आइतबार 2:55 बजे हिँड्नुभएको गाडीमा चढेर सिसिटिभी हेर्दाखेरि यति हामीलाई पत्ता लागेको। त्योभन्दा अरू हामीलाई केही थाहा नभएको कारणले अहिलेसम्म आउनुभएको छैन।
कति गते भन्नुभयो?
29 गते आइतबार 2:55 बजे।
पश्चिम जाने गाडीमा चाहिँ सिसिटिभी क्यामेरा
म भन्नु त
सूर्योदय यातायात धराने गाडी 22790 नम्बरको गाडीमा चढ्नुभयो।
त्यो गएको चाहिँ सिसी क्यामेरा फुटेजबाट देखियो।
फुटेज सिसी क्यामेरा धराने बसमा चढ्नु भएको रहेछ।
देखियो।
उहाँ हिँड्नुभन्दा पहिला चाहिँ के अरे पानट्याङ्की जानुभएको थियो। पानट्याङ्कीबाट चाहिँ फर्केर आउँदाखेरि चाहिँ मलाई ढिलो भयो, मलाई ढिलो भयो, एक ठाउँ जानु छ भनेर उहाँले चाहिँ कुरो गर्नुभएको हो। त्यसपछि यहाँबाट चाहिँ गाडी चढेर अनि यहाँबाट डिलेबाट गाडी रोक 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 भन्ने चाहिँ उसमा चाहिँ गएर अनि गाडीमा चढेको चाहिँ त्यहाँबाट देखियो। अब एक नम्बर कुरो त हामीले त्यो कल डिटेल चाहिँ माग्दाखेरि अब कल डिटेल माग्यौँ, अब हामीलाई त नपरेको मान्छे थाहा पनि हुँदैन, परेपछि मात्रै थाहा हुन्छ। अब कल डिटेल्स माग्दाखेरि त्योभन्दा अगाडिको कल पनि हामीले भेटिँदो रहेछ, जस्तै यहाँ 15 दिन अगाडिको कल पनि भेटिँदो रहेछ, त्यहाँभन्दा पछाडिको कल पनि भेटिँदो रहेछ। उहाँले हेरिदिनु भएन कि जब हामीले दमक यो कल कहाँबाट आएको भन्दाखेरि त्यो एकचोटि हामीले बताएको थियौँ, त्यही एकचोटिको मात्रै यति बेला यो चाहिँ कल डिटेल चाहिँ दमकमा पत्ता लाग्यो भनेर कुरो गरिदिनु भयो। कसैले त्यसरी चाहिँ नि अब राम्रो खोजिदिनु पर्थ्यो, प्रहरी प्रशासनले पनि कहाँ के हो कसो हो भनेर चासो गरिदिएको भए राम्रो हुन्थ्यो। अब त्योभन्दा अगाडिको कल कहाँ कहाँ कल भयो, त्यो कोसँग कल भएको थियो, त्यो त डिटेल निस्किँदो रहेछ। अब त्यति बेला हामीलाई थाहा भएन। अब त्यो गर्दाखेरि अब थाहा भएदेखि यो पनि हेरिदिनुहोस् भनेर हामी भन्थ्यौँ होला। अनि त्यो पनि भएन। एक नम्बर त अब प्रहरी प्रशासनलाई हामीले दिएको हो, उहाँहरूले हामीलाई सोध्न आउनु भएको छैन। अब तपाईँहरूको मान्छे भेटियो भेटिएन के हो कसो हो भनेर सोध्न आउनु भएको छैन। हामीले जति त्यहाँ निवेदन गऱ्यौँ अब त्योभन्दा फाल्टो चाहिँ हामीले कहीँबाट सूचना पाएको छैनौँ। अब खोज्ने मान्छेलाई सबै खोजिसक्यो, आफन्त मान्छेलाई भएको जति चिनजान भएको जति सबै खोजिसक्यो, अब कहीँ पत्तो लागेको छैन। अब जाउँ हामी कहाँ जाउँ, झार जङ्गल सबै केलाउनु पनि सकिँदैन। अब मान्छे त्यति छैन, घरमा रुवाबासी छ, घरमा भात पाकेको छैन, खाना खाएको छैन। अब 15 दिनको सुत्केरी, कान्छी छोरी 15 दिनको सुत्केरी छ। अब यस्तो अवस्था छ। यस्तो अवस्थामा पनि हामीलाई प्रहरी प्रशासन यताउता कसैले सहयोग गरिदिएन। अनि त्यसमा चाहिँ हामी साह्रै दुखी छौँ। अब।
अब हुनु त अब यहाँ हाम्रो मान्छे हराए, अब सबै आफूले पर्दा मात्रै आफूले मात्रै भोग्यो यो कुरो, आफूलाई मात्रै पर्छ भनिन्छ, तर जसलाई पर्दा पनि माया हुन्छ नै, आफ्नो आमाको जसलाई पनि माया हुन्छ। यस्तो पीडा सबैलाई पर्छ र सबै के अरे दाजुभाइ, इष्टमित्र, छर छिमेक, नाता बन्धुहरूले होइन, अब अरू सरकारी मान्छेहरू भयो, अब सबैजनाले यसमा साह्रै सहयोग गरिदिनु पाएदेखि तपाईँहरूबाट आभार व्यक्त गर्दछु भन्ने मेरो भनाइ हो।
के भन्छ अहिले जस्तो प्रहरीले चासो दिएन भन्ने कुरा हुन्छ तपाईँहरूको, उहाँ चाहिँ जाँदाखेरि चाहिँ के भन्छन् प्रहरी?
अब यहाँ सुन्नु न, अब उहाँ त त्यति गइएको पनि छैन, हामीले दियौँ, हामी अन्त अन्त्य व्यस्तै छौँ, खोज्दाखेरि चाहिँ खोज्न अन्त्य गएको छौँ।
यस्तो दादा 11-12 दिन भइसक्यो, प्रहरीलाई हामीले चाहिँ निवेदन हालिसकेको, तर निवेदन हाल्दा तपाईँको मान्छे यहाँ छ भने खोजी चासो पनि उसले देखाएको छैन होइन।
अब
यहीँ ठाउँको यहीँ प्रशासन यहीँ प्रहरीले पनि चासो देखाएन आफ्नो ठाउँको पनि, बाहिरको त कुरै छोडिदिउँ बाहिरकोले गर्छ भनेर उसले आँगनको चासो देखाएको छैन, टाढाको विषयवस्तु छोडिदिउँ। अब हामीले गएर हाम्रो आमा कहिले भेटिन्छन् भनेर सोध्नु होइन, उनीहरूलाई पनि तपाईँको मान्छे कहाँ छन् कसो छन् भनेर एउटा चासो लिनुपर्छ नि त। हामीले निवेदन दिनुको कारण के हो, हामीलाई सुरक्षा किन चाहियो, प्रहरी किन चाहियो भन्ने आधार क्या। अहिले उसले जनताको सुरक्षा दिन सकेको छैन। एउटी महिला हराएकी छन्, वृद्ध महिला, उहाँले चाहिँ दिन सक्नु हुँदैन। यो त प्रत्यक्ष भनिदिनु पर्यो नि, तपाईँको चाहिँ यहाँ हामी खोजी त गरिरहेको छौँ, तपाईँलाई यस्तो छ उस्तो, एउटा सान्त्वना दिन सक्नुपर्छ परिवारलाई आएर, उहाँले दिन सक्नु पर्छ प्रहरी प्रशासनद्वारा। यो छ। अनि हामी दुःखी भएको कारणले हामी सबै घर परिवार चाहिँ दुःखी छौँ। प्रहरी प्रशासनले गर्छ भन्ने हामीलाई आशा पनि छैन। एउटा फर्मालिटी पुरा गरेर निवेदन चाहिँ हामीले हालेका हौँ, तर गरेको छैन प्रहरीले केही पनि।
ए तपाईँ योभन्दा चाहिँ अगाडि पनि आमा कतै हिँड्ने जाने त्यस्तो के गर्नुहुन्थ्यो?
होइन, योभन्दा अगाडि यो आफन्त कहाँ छोरी ज्वाइँ कहाँमा पल्लो घरको हामी त नजिकै छौँ, मेरो घर यहीँ पालिया हो, हामी जेठी छोरी जेठो ज्वाइँ। तर आमा यहाँबाट हिँड्नुभएको चाहिँ म देवी कहाँमा जान्छु, छोरी कहाँ जान्छु बोलाकी चाहिँ भनेर छिटो छिटो हतार गरेर हिँड्नु भएछ।
कति बजे हिँड्नुभएको आमा यहाँबाट?
यहाँबाट 2:55मा
यहाँबाट 2:55 यहाँबाट हिँड्नुभएको, उहाँ भन्नुभयो होइन,
आमा चाहिँ यहाँ घरबाट हिँड्नुभएको छ, 2:55मा रिपोर्ट निक्लियो होइन।
हजुर।
अब जेठी छोरी जेठो ज्वाइँ कहाँमा गएको हामी त सोमबार 4 बजी थाहा पायौँ।
ए
भिनाजु आमा आउनुभएको छैन भन्दाखेरि फोन आउँदाखेरि कहिले कुरो हिजो तपाईँ कहाँ जान्छु भनेर हिँड्नुभएको भन्दाखेरि मैले अँ आमा आउनुभएको छैन त भने। अनि मनमा चिसो पस्यो, अरे अघिल्लो दिन त म हामीसँग कुरा भएको थियो, आमा कसरी हराउनु, राम्रा कुरा भएको थियो, यस्तो त हामीलाई त मनमा शङ्का बस्यो। अनि आफन्तहरू इष्टमित्र सबैजनालाई हामीले जानकारी दियौँ, खोज तलास सुरु त्यहाँबाट सुरु गऱ्यौँ। भन्नु भने यो जङ्गल सबै हामीले किरा कमिला कहला यो जङ्गल बगान चाराली जङ्गल हामीले खोज्यौँ, आफन्त इष्टमित्र सारा खोज्यौँ, पत्तो लागेन। एकदम प्रहरी प्रशासनले आएर तपाईँहरूको चाहिँ के छ कसो छ परिवारसम्म आएर उसले त भेट्नु पनि काम गर्दैन, ऊ मस्त सुतिरहेका छन्, आए आउँछन् नआए आउँदैनन् भन्ने हिसाबले बसिरहेको छन् प्रशासनले। हाम्रो चाहिँ भनाइ यति नै, हामी दुःखी भएको कारण यो परिवारमा।
हजुर, एकछिन 29 गते आमा त हराउनु भयो, अझ यहाँ चाहिँ निवेदन चाहिँ कहिले दिनुभयो?
यस्तो उहाँ
29 गते दिनुभयो?
2 गते दिएको होला, 2 गते 2 गते या 3 हामीले दिएको छौँ।
2 गते 2 दिन चाहिँ बाटो हेऱ्यौँ हामीले
हजुर।
मङ्गलबारको दिन आमा आइतबार हराउनु भयो, हामीले मङ्गलबार दियौँ,
होइन, कतै जानुभयो होला,
1 गते 1 गते।
1 गते मङ्गलबार दियौँ हामीले।
ए
2 दिन बाटो हेऱ्यौँ, अब कतै जानुभयो होला।
दुई दिनसम्म ताई आइहाल्नुहुन्छ कि भनेर हामीले मङ्गलबारको दिन 2 दिन पछाडि गएर हामीले चाहिँ निवेदन दिएको।
प्रहरीहरूमा कोमा निवेदन दिएपछि तपाईँहरूले फेरि फलो गर्नु भएको छ कि छैन?
गरिरहेछौँ,
फलो गरेको
के भन्छन् उनीहरूले?
आफ्नो काम गरिरहेछौँ,
हामी गरिरहेछौँ भन्ने
के भन्छन् त्यो?
हुन्छ हुन्छ भन्छ। अब एक दिनमा हुने काम 2 दिन ढिलो गरिदिइरहेको छ कि।
ए।
अब यस्तो नि, हामी एउटा अचम्मित चाहिँ के परेछ भने उहाँ अब साह्रै राम्रो दिमागदारी बुद्धिमानी मान्छे हो, उहाँ घर छोडेर चाहिँ एक रात सायद अन्त बसेको मलाई पनि थाहा छैन अहिलेसम्म। म पनि यहाँ मेरो एउटा दोकान छ, यहाँ बसिरहन्छु होइन। अनि कतै जाँदा पनि बित्यो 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 भनेर घरमै चाहिँ आउने, घरमै उ गर्ने मान्छे, एकछिन समय खेर नपाल्ने मान्छे हो। जस्तै अस्ति के अरे कान्छी छोरी चाहिँ सुत्केरी हुँदाखेरि 2 दिन उता जानुभयो, मेरो चाहिँ 2000 रुपियाँ चाहिँ घाटा लाग्यो 2 दिनमा भन्ने कुरा गर्नुभयो भने ऊ परतिर गएर मजाले बस्ने त उसको स्वभावै छैन, एक नम्बर कुरो होइन। 2 नम्बर कुरो चाहिँ यहाँ भन्नुभएको छ म छोरीको घरमा जान्छु भनेर भन्नुभएको छ। छोरी घर यहीँ पालिया हो। छोरीको घरमा जाँदाखेरि जस्तै धराने गाडीहरू यहाँबाट जान्छन्, त्यहाँ लगेर रोक्दैन त्यो गाडीले। अब त्यहाँ जानु पर्दाखेरि यो सिटी सफारीतिर टेम्पोतिर जानुपर्ने हो।
अलिक सानो सफारी छन्, सानो गाडी
यहाँबाट त्यहाँ त चढाउँदै चढाउँदैन त्यो धरान गाडीले, यहाँबाट यहाँ कालीखोलापट्टितिर जाने झर्ने मान्छे चढाउँदैन।
चल्दैन।
त्यस कारणले गर्दा उहाँ जुन जेठी छोरी घरमा जान्छु भन्नु चाहिँ अब हामीलाई भनेर जानुभयो, त्यहाँ चाहिँ उहाँ जानु भएन, किनभने गाडीमा बकाइदा जाने रातो गाडीमा चढ्नु भएको छ, फुटेज छ हामीसँग होइन। त्यस कारणले गर्दाखेरि उहाँ जानु चाहिँ टाढै जानुभएको छ। अब के कारणले जानुभयो, कसरी जानुभयो त्यो पनि थाहा छैन। घरमा झगडा भएको पनि हामीलाई थाहा छैन होइन। अब यस्तो उस्तो कुरा केही थाहा छैन। राम्रै हाँसी खुसी नै थियो, हाँसी खुसी नै अब चाहिँ काम गर्नुहुन्थ्यो। अब मान्छे लगभग 70 वर्षको भन्दा पनि अझै नपत्याउने खालको मान्छे हो उहाँ। 70 वर्ष पुग्नुभयो भन्दाखेरि मान्छेले हतपत पत्याउँदैन, त्यति ट्यानै मान्छे हो, हटखटै हुनुहुन्छ।
अलि हटाहटै हुनुहुन्छ।
त्यस कारणले अब हामीलाई अब कुनै अड्कलै काट्न सकेको छैन। अब न कसले चाहिँ अपहरण गरेर लग्यो भन्दा पनि अब चाहिँ त्यस्तो छुद्रो यताउता मान्छे भएको कसैलाई रिसिभीले चाहिँ लग्यो कि मार्यो कि भन्ने एउटा कुरो, त्यो पनि हाम्रो शङ्का गर्ने ठाउँ छैन होइन। अब कोहीसँग पहिला गयो कि भनौँ भने 70 वर्षको मान्छे पहिला जान्छ भने हामीले कसरी गेस गर्नु, आफूले अपराध लाग्ने कुरो हो, हो कि होइन भन्नु त। अब त्यसमाथि अब अरू त के शङ्कै छैन। अब होइन पागलै भएर पो हिँड्यो कि भन्यो भने मान्छे एकदम सारसाउँदो, अब हामीलाई नै पल्लो छेउ लाने खालको बुद्धि छ उहाँको, दिमाग छ भने अब त्यो पनि शङ्का गर्ने ठाउँ छैन। अनि यो बडो अचम्मित पऱ्यो, चट्याङ परे जस्तो भएको छ घर परिवारलाई र हामी छरछिमेकीलाई। अब कोही के हो के हो
त्यो जस्तै जुन त्यो रातो गाडीमा चढ्नुभयो नि, त्यो गाडीसँग तपाईँले सोधपुछ गर्नुभयो?
गाडीको स्टाफसँग भोलिपल्ट बोलाएर इन्क्वायरी गर्दाखेरि हामीसँग पेसेन्जर धेरै आउँछन्, धेरै चढ्छन्, त्यो कहाँ उत्रे भन्ने हामीलाई थाहा हुँदैन। अब हुन पनि त हो, स्टाफ कति चढ्छन् कति उत्रिन्छन्, त्यो पेसेन्जरहरू अब कुन कहाँ उत्रिन्छन्, भाडा तिरेर कहाँसम्म त्यहाँ हिँडेको हुन्छन्, त्यो स्टाफले त्यो दिमागमा पनि त्यो क्याच गर्ने कुरो आउँदैन। यदि गाडीमा सिसिटिभी भयो, क्यामेरा भयो, त्यतिखेर कुरो हुन्थ्यो, त्यसमा रहेनछ, त्यो दिन खराब हो, त्यो गाडीको दिन खराब रहेछ, त्यसमा पनि रहेनछ। हामीले त्यो अड्कलै पाउन सकेनौँ स्टाफबाट पनि। अब हामीले कसरी उसलाई त्यो दबाब दिने, मेरो आमा यहाँ हुनुहुन्थ्यो, चढेको थियो, तैँले जानुपर्छ भन्दा पनि
जस्तै होइन, जस्तै त्यो फुटेज उहाँलाई देखाएर यो उहाँ चाहिँ चढेको देखाएर याद हुन्छ नि त
देखाएको
देखाएको
होइन? फुटेज देखाएर उहाँ चाहिँ चढेको भनेर त याद हुनसक्छ नि त मान्छेलाई।
चढेको छ, उसले हेऱ्यो हो चढेको हो, तर कहाँ उत्रेको थाहा भएन भन्ने कुरो आउँछ। उसले त्यही भन्यो। अब पैसा भाडा तिरेर हिँडेको पेसेन्जर हुन्छ, हामीले त्यो कहाँ उत्र्यो, को कहाँ उत्र्यो, को कहाँबाट चढ्यो भन्ने हाम्रो हिसाबै आउँदैन। त्यसमा धेरै चढ्छन् धेरै उत्रिन्छन् भन्ने कुरो हुन्छ,
सोध्नु नि त उहाँलाई।
गाडीवालाको भनाइ त्यही हुन्छ।
अब त्यो कल डिटेल्स हामीले चाहिँ कुरो गर्दाखेरि कल डिटेल्स अब चाहिँ दमकबाट चाहिँ त्यति बेला दमकबाट आएको कल हो यो भनेर चाहिँ अब चाहिँ
होइन, बेलबारी लास्ट कल, त्यहाँबाट त
बेलबारीमा
बेलबारीबाट चाहिँ आएको भनेर भने।
स्विच भयो
अब त्यसमा अब बेलबारीमा को मान्छे चढ्यो चढेन भनेर त्यो गाडीमा सोद्धा इटालीबाट कहाँबाट एकजना मान्छे चढ्यो भनेर चाहिँ कुरो गर्थे दमकबाट।
दमकबाट।
अब त्यहाँ इटारी पुग्दा कोही पनि मान्छे थिएन अरे गाडीमा, एकजना को थियो, 5जना गएको थियो अरे।
धरान पुग्दा 5जना गएको थियो अरे।
भनेपछि अब त्यहाँबाट त्यसको पनि अब चाहिँ भरोसा भएन नि त, त्यसको पनि भरोसा भएन।
तर आमा हुनुहुन्न थियो अरे, फोटो देखाएको थियो नि त नि।
होइन, कल डिटेलमा त्यो दिनको डिटेल कतिवटाको फोन आयो, कसको के के कुरा भयो भन्ने त क्याच इन्क्वायरीमा भइहाल्छ नि।
प्रहरीले चाहिँ अस्ति कल डिटेल तपाईँ निकाल्न बाँकी थियो भन्दै त चाहिँ त निकालिसक्यो कल डिटेल?
एउटा लास्ट कल मात्रै देखायो,
निकालिसक्यो एउटा, त्यही एउटा
ए
6 बजीको लास्ट कल
जुन लागेको कल हो।
हजुर।
त्योभन्दा अगाडिको पनि डिटेल, 15 दिन अगाडिको डिटेल हो, कोसँग के कुरा
दिएन।
अँ
भयो, कोसँग के कुरा भयो त्यो त होइन, हामीले सुन्न पाए पनि एउटा राम्रो त हुन्थ्यो नि त।
अँ अँ
त्यही त नि,
हुनसक्छ उहाँलाई चाहिँ कसैले फसाएको, कसैले के गरेको फकाएको छ भने पनि त्योभन्दा 15 दिनको कल त आउँछ नि त, कोसँग गफ गरे, कस्तो गफ भयो, के भयो भन्ने कुरो त हुन्छ नि त।
एक दिनको चाहिँ मात्रै
त्यो एकै दिनको मात्रै जति बेला त्यहाँबाट चाहिँ फोन गरेको थिएँ एक कल, त्यसै
यहाँबाट 6 बजी कल गरेपछि कि लास्ट कल बेलबारी पुग्दा त्यति मात्रै देखाइयो कि अरू केही त्यही पनि सुनाएर पनि यो मान्छे बोलाएर
त्यति मात्रै देखाएको थियो कि त्यहाँभन्दा अरू हेरेनन्। अब
कसले गरेको रहेछ, किन गरे त्यो भनेन?
सोध्ने कुरो
होइन, त्यो जानकारी हामीलाई छैन।
त्यो जानकारी छैन, होइन, हामीलाई पनि थाहा भएन। अब यो पर्दा अब कसैको त्यस्तो कल डिटेल माग्नु भयो भने म भन्छु नि त, यहाँदेखि यहाँसम्मको यस्तो हुन्छ, यसरी भन्नुहोस् है भनेर त म भन्छु नि त। अब त्यो हामीलाई थाहा नै थिएन त्यो कहिले के हो के हो।
कोसँग गफ भएको
उहाँको त्यो नम्बरमा यति त्यो 6 बज्नुभन्दा अगाडि को कोसँग कुरा भएको थियो त्यो डिटेल्स हामीलाई चाहिएको थियो।
त्यो त हुन्छ नि त, कोसँग भएको त्यो त आइहाल्छ।
त्यति त दियो, त्यो दिनको त दियो, अघिल्लो दिनको दिएन।
अनि त्यसको भोलिपल्ट फेरि फोन आएको छ,
15 दिनसम्म त आउँछ त, 15 दिनसम्मको चाहिँ
त्यसको भोलिपल्ट 1 बजेर 51मा कि 55 मिनटमा चाहिँ उहाँ बुहारीलाई कल आएको रहेछ।
55 मिनटमा मेरो बुहारीलाई फोन आएको छ,
उनी त्यति बेला पान्ड्याङ्गी थिइन्, अनि
1 बजेर 53 मिनटमा कल आएको छ।
मिस कल आएको रहेछ। ल।
चाहिँ त पुलिस प्रशासनले तपाईँको खोज्न तपाईँको उ गरेन त पुलिस प्रशासनले खोज्नु पर्यो।
सहायता नदिएको हामीलाई मेन कुरो, हामीलाई पुलिस प्रशासनले चाहिँ हामीलाई खोज्नमा सहायता नदिएको, सहायता पनि दिएन।
हजुर हजुर।
तपाईँहरूको मान्छेलाई हामीले यहाँ खोज्दैछौँ भनेर उसले पनि जानकारी हामी उसको बारेमा पनि उसले बताएन होइन। हामीले घर परिवारलाई पनि आएर तपाईँहरूको मान्छे भेट्यो कि भेटेन भनेर उसले कल पनि गरेको छैन, जबकि कल नम्बर मेरो फोन नम्बरै दिएको छ त्यहाँ। दाइको र मेरो हामी रिपोर्ट गर्नु दुईजना गएको थियौँ, फोन नम्बरै दिएको छ, त्यो फोन नम्बर अहिलेसम्म हामीलाई फोन आएको छैन प्रशासनबाट। तपाईँले पाउनुभयो कि पाउनु भएन त्यो पनि जानकारी छैन र हामी खोज्दैछौँ त्यो पनि भनेको छैन। प्रशासनको यो लापरवाही हो।
दाइ चाहिँ छोरा?
उहाँ चाहिँ उहाँ एउटै छोरा हो।
एउटै छोरा। के नाम हो?
उहाँ छोरा, उहाँ जेठी छोरी, उहाँ कान्छी छोरी, उहाँ सानी छोरी, उहाँ माइली
प्रेमकुमार कार्की।
कतिजना छोरीहरू जम्मा?
छोरी चारवटा।
चारजना?
चारजना।
चाहिँ त्यही त यो केसमा चाहिँ पछि हामीलाई त पर्वत दाले जोड्नुभयो होइन, अनि हामीले तपाईँ जोडेपछि तपाईँको हामीले भन्ने पनि तपाईँ पुलिस प्रशासनलाई हो होइन। सुन्नु न, चाहिँ अस्ति हामीले चाहिँ आएर एउटा भिडियो पनि बनायौँ हामीले होइन। अनि अझ एउटा अनलाइनले चाहिँ के लेखेको थियो भने चाहिँ त्यो त काठमाडौँमा चाहिँ तपाईँको अझ कल गरेको या त काठमाडौँमा चाहिँ तपाईँको काठमाडौँसम्म पुगेको भनेर लेखेको थियो क्या। चाहिँ तपाईँहरूको काठमाडौँमा कोही मान्छेहरू हुन्छ या तपाईँहरूले तपाईँ सम्पर्क गरिरहनु भएको छ कोही?
होइन, कोही छैन।
काठमाडौँमा कोही हुनुहुन्न?
कोही मान्छे छैन, हामीले त्यता पनि मान्छे लगाइरहेको छौँ।
पुग्यो भनेर हामीले कसैलाई भनेका पनि
त्यो एउटा अनलाइनमा आएको थियो क्या, त्यो आम सञ्चार भनेर।
त्यो चाहिँ यो मैले प्रदेशको उहाँलाई गोविन्दजीलाई भन्दाखेरि त्यो फोन चाहिँ अन्तिम पटक कलङ्की
ए हजुर,
गङ्गाको बसपार्कको
गङ्गाको बसपार्कको ऐश्वर्य मार्गमा अफ भएको छ भनेर क्या।
ए हो, त्यही हो।
होइन, हाम्रो त्यस्तो मनमा चाहिँ काठमाडौँ जानुभएको भन्ने छैन। उहाँ बेखर्ची हुनुहुन्छ, पैसा पनि उहाँसँग छैन। 1000 1500 2000 काठमाडौँ पुगेको कुरो आएन, उहाँ पुग्नु भएको छैन होइन। बेखर्ची नै हुनुहुन्छ, पैसा पनि छैन उहाँसँग। एउटा दबाई चाहिँ बोकेर हिँड्नु भएको भन्ने एउटा छ, दबाई अब प्रेसर सुगरको दबाई बोकेर हिँड्नु भएको छ। बाँकी त
प्रेसर सुगरको दबाई पनि के भने अब सकिएको थियो, अघिल्लो दिन उहाँले चाहिँ लिएर आउनुभयो। त्यो दबाई पनि अब न उहाँले चाहिँ बाक्समा हाल्नुभयो न लिएर जानुभयो। त्यो चाहिँ हामी अब तपाईँको लगभग लगभग भनेको अब उहाँको यसो लेडिजको भेट्ने ब्याग अब त्यहाँ मरिचरी गयो भने दुईवटा सारी जान्छ, नभए एउटा सारी एउटा चोलोभन्दा अर्को
एक सर फेर्ने कपडा मात्रै लानुभयो,
त्यति बोकेर जानुभएको छ।
त्यो ब्याग पनि लुगा छ कि त्यो ब्याग अलिक खोलिने खालकै हो क्या?
होइन, हामीले ब्याग हेर्दाखेरि अब म चाहिँ यहाँ गएको पनि देखिनँ, मैले त्यही उसमा चाहिँ।
तपाईँ ज्वाइँ, तपाईँको नाम के?
म जेठो ज्वाइँ यामप्रसाद मैनाली।